गर्नु परेन नि, होइन? यो त बुझिसक्नु भएको छ। यो तपाईँले थ्योरीको कुरा गर्नुभयो होइन?
हजुर सर।
ओके, हामीले थ्योरीको बारेमा कुरा गर्नुपर्दा जस्तै एउटा ट्रेट थ्योरी छ, बिहेभियरल थ्योरी छ, कन्टिन्जेन्सी छ, सिचुएसनल छ, ट्रान्सफर्मेसनल छ, होइन? विभिन्न थ्योरीहरू चाहिँ दिएको छ यो लिडरसिपको बारेमा। अब ट्रेट थ्योरीको एजम्सन चाहिँ के हो भने नि, कुनै पनि संस्थामा लिडर चाहिँ को व्यक्ति हुन्छ भने लिडर बन्नको लागि, नेता बन्नको लागि जन्मजातै उनीहरूले गुण लिएर आएका हुन्छन्। उनीहरूलाई पछि हामीले बनाउन सक्दैनौँ, जन्मदेखि नै उनीहरूले गुण चाहिँ लिएर आएका हुन्छन् भनेर त्यस्तो एजम्सन के हो त ट्रेट थ्योरीले होल्ड गर्दछ। So according to trait theory, leaders are born, leaders are not made भनेर भन्छ कि यसलाई। हामी we cannot make anybody leader artificially. उनीहरूलाई चाहिँ जन्मिँदाखेरि नै एउटा नेतामा हुनुपर्ने गुणहरू सबै लिएरै जन्मेको हुन्छन् भनेर चाहिँ यो ट्रेट थ्योरीले एजम्सन होल्ड गर्दछ, होइन, थ्योरी अफ लिडरसिप अन्तर्गत। अर्को जुन छ नि बिहेभियरल थ्योरी है, यो व्यवहारिक दृष्टिकोणले चाहिँ के भन्छ भने लिडरसिपको बारेमा जसरी ट्रेट थ्योरीले जन्मजात गुण चाहिँ लिएर आएको हुन्छन् भनेर जुन ट्रेट थ्योरीले एडभोकेसी गर्छ, त्यसै गरी बिहेभियरल थ्योरीको अनुसारले लिडर बन्नको लागि उसको फलोवरसँग, आफ्नो कर्मचारीसँग, आफ्नो कार्यकर्ताहरूसँग कस्तो खालको व्यवहार गर्छ, उसको पर्सनल व्यवहारको आधारमा मात्र कुनै व्यक्तिलाई लिडर बनाउँछ भन्नाले what behavioral theory holds the assumption that to make anybody leader, it depends on his personal behavior, how he treat, how he deal with each and every individual working in that organization भन्नाले आफ्नो सङ्गठनमा काम गर्ने कर्मचारी, कार्यकर्ता, होइन, आफ्नो सङ्गठनका कार्यकर्ता अथवा आफ्नो फलोवरसँग उसले कस्तो व्यवहार गर्छ, उसको व्यवहारमा डिपेन्ड गर्छ कि ऊ मान्छे लिडर हुन्छ कि हुँदैन भनेर। यो चाहिँ बिहेभियरल थ्योरीले डिफाइन गर्छ लिडरसिपको बारेमा। त्यसै गरी कन्टिन्जेन्सी थ्योरीले चाहिँ, कन्टिन्जेन्सी थ्योरी भनेको नि समय अनुसारले, होइन, इन्भाइरोमेन्ट अनुसारले मान्छेले अब भनौँ न फरक फरक टाइपको चाहिँ आफ्नो लिडरसिप अपनाउनु पर्ने हुन्छ। So it depends on environment, which type of leadership is suitable to that environment. त्यो चाहिँ कन्टिन्जेन्सी थ्योरीले भन्छ, सांयोगिक दृष्टिकोण भनेर भन्छ यसलाई। भन्नाले इन्भाइरोमेन्ट अनुसारले कुन इन्भाइरोमेन्टमा समयको माग बमोजिम, होइन, समयको माग बमोजिम कुन इन्भाइरोमेन्टमा कुन लिडरसिप स्टाइल फिट हुन्छ भन्ने कन्टिन्जेन्सी थ्योरीले चाहिँ होल्ड गर्दछ। त्यसकारण अर्को जुन छ नि हाम्रो यो सिचुएसनल थ्योरी, होइन, यो सिचुएसनल थ्योरीले चाहिँ के जनाउँछ भने संस्थामा काम गर्ने कर्मचारीहरूको उनीहरूको नलेज, स्किल र कम्पिटेन्सी, उनीहरूको जुन एउटा क्षमता छ, उनीहरूको क्षमता बमोजिम कुन अवस्थामा हामीले कस्तो खालको लिडरसिप फलो गर्नुपर्छ भन्ने त्यसलाई हामीले सिचुएसनल थ्योरी भनेर चाहिँ भन्छौँ। भन्नाले सिचुएसनल थ्योरीले चाहिँ के गर्छ भने इम्प्लोइको स्किल, नलेज र कम्पिटेन्सीको बेसमा सुटेबल लिडरसिप स्टाइल चाहिँ फलो गर्छ। This is situational theory. कन्टिन्जेन्सीले चाहिँ जेनरली के जनाउँछ भने इन्भाइरोमेन्ट अनुसारले, होइन, समय अनुसारले कुन थ्योरी चाहिँ लागू गर्न सकिन्छ भन्ने त्यो कन्टिन्जेन्सी अन्तर्गत आउँछ यहाँ त। अर्को चाहिँ के हो त ट्रान्सफर्मेसनल थ्योरी। यो ट्रान्सफर्मेसनल थ्योरी भनेको नि लिडरसिपको ट्रान्सफर्मेसनल थ्योरीले यसलाई हामीले रूपान्तरण भन्छ। रूपान्तरण दृष्टिकोणले चाहिँ के एजम्सन होल्ड गर्छ भने कुनै पनि अर्गनाइजेसनमा एउटा नेताले, एउटा लिडरले आफ्नो जुन ओपिनियन छ, बिलिफ छ, आफ्नो ओपिनियन र बिलिफ अनुसारले यदि संस्थामा सम्पूर्ण लिडरको काम गर्ने स्टाइल चेन्ज गर्दछ भने त्यसलाई हामीले चाहिँ के भन्छ? रूपान्तरण भन्छौँ, ट्रान्सफर्मेसन भन्छौँ त्यसमा। भन्नाले आजको डेटमा एउटा लेभलको त्यहाँ कार्यशैली थियो, सम्पूर्ण कर्मचारीहरूको काम गर्ने शैली, तर लिडरले आफ्नो सोच अनुसारले, आफ्नो विश्वास, आफ्नो जुन आस्था छ, बिलिफ छ होइन, त्यो बमोजिम कम्युनिकेट गरेर सम्पूर्ण इम्प्लोइहरूलाई आफ्नो बिलिफ, आफ्नो भ्याल्यु अनुसारले यदि सम्पूर्णमा टोटली चेन्ज गरिदिन्छ भने that is called transformational theory है। सो अघि तपाईँले जुन सोध्नु भएको थियो कि लिडरसिपको ट्रान्सफर्मेसनल थ्योरी भनेको के हो, त्यो लाइनमा हामीले आन्सर दिँदाखेरि लिडरसिपको विभिन्न थ्योरीहरू फिलोसफरहरूले चाहिँ प्रोपाउन्ड गरेका छन्, जसमध्ये ट्रान्सफर्मेसनल थ्योरी पनि एउटा हो। र ट्रान्सफर्मेसनल थ्योरीले के मान्यता राख्दछ भने कुनै पनि लिडरले संस्थामा कार्यरत कर्मचारीहरूलाई अथवा आफ्नो सङ्गठनको कार्यकर्ताहरूलाई अथवा आफ्नो फलोवरहरूको बिचमा आफूले सोचेको जुन ओपिनियन छ, आफ्नो जुन सोच छ, आफ्नो विचारधारा छ, आफ्नो जुन विश्वास छ, आफ्नो जुन भ्यालु छ, त्यो बमोजिम सम्पूर्ण फलोवरहरूलाई, सम्पूर्ण कार्यकर्ताहरूलाई, सम्पूर्ण कर्मचारीहरूलाई आफ्नो सोच बमोजिम ढालेर यदि उनीहरूमा त्यस्तो चेन्जेस आउँछ र कार्य गराउँछ भने that is called transformational theory भन्छ क्या त्यसलाई। बुझ्नुभयो?
हो सर, बुझेँ सर।
भन्नाले यसमा के गर्छ भने लिडरको आफ्नो एउटा भिजन हुन्छ, लिडरको आफ्नो सोच हुन्छ, कुन काम कसरी गर्नुपर्छ, उसको ओपिनियन, भ्यालु, बिलिफ उसको हुन्छ, तर आफ्नो ओपिनियन, आफ्नो भ्यालु बमोजिम सम्पूर्णलाई त्यही हिसाबले ढालिदिन्छ क्या त्यहाँ। त्यसकारण यसलाई टोटली ट्रान्सफर्मेसन भन्छ क्या त। एउटा व्यक्तिले एउटा स्टाइलले उनीहरू काम गरिरहेका हुन्छन्। जस्तै प्रायः यो कुन बेला लागु हुन्छ भने कुनै एउटा संस्थामा अलरेडी एउटा म्यानेजमेन्ट टिम छ, बिचमा लिडरसिप चेन्ज भयो, त्यहाँ सिइओ अर्को आयो, अर्को सिइओ आइसकेपछि सिइओले आफ्नो काम गर्ने जुन शैली छ, आफ्नो जुन सोच छ, ओपिनियन छ, वर्किङ स्टाइल छ, त्यो बमोजिम पुरानो जुन ट्रेडिसनल वर्क स्टाइल अरू इम्प्लोयरले गरिरहेका छन्, त्यो पुरानो ट्रेडिसनल वर्क स्टाइललाई टोटली चेन्ज गरेर आफूले सोचे बमोजिम सम्पूर्णलाई यदि चेन्ज गरिदिन्छ, सम्पूर्णलाई त्यो आफ्नो सोच बमोजिम ढालेर यदि कार्य गराउँछ भने के भयो त? टोटली ट्रान्सफर्मेसन भयो क्या त्यहाँ त। ट्रेडिसनल वे अफ थिङ्किङबाट मोडर्न वे अफ थिङ्किङ भएको के, that is called transformation के। भन्नाले रूपान्तरण भनेको नि एउटा जुनीबाट अर्को जुनीमा जानु के, एउटा वर्किङ स्टाइलबाट टोटली चेन्ज भएर त्यसलाई चाहिँ बिर्सेर नयाँ जब हामीले पहिला अनलर्न गर्ने, त्यसपछि नयाँ लर्न गर्ने, पुरानो कुरालाई बिर्सिदिने, त्यसपछि फेरि जब नयाँ कुरा लर्न गर्छ भने यसको अर्थ त्यसलाई हामीले ट्रान्सफर्मेसन भन्छौँ कि। एउटा फेजमै चेन्जेस भइदियो कि त्यहाँ त। जेनरली ट्रेनिङहरू गर्दाखेरि नि, अथवा I just want to give an example, पुराना कम्पनीहरूमा काम गरेको इम्प्लोइलाई तानेर कुनै एउटा नयाँ कम्पनी सुरुवात गर्न लाग्यो, त्यहाँ मानौ 100 जना 200 जना इम्प्लोइहरू लिएर आएको छ विभिन्न कम्पनीहरूबाट, नयाँ कम्पनी खोलेको छ, पुरानो कम्पनीबाट 100-200 जना इम्प्लोइहरू तानेर ल्याएको छ भने अब उनीहरूको फरक फरक कम्पनीमा काम गर्दा फरक फरक विचारधारा थियो, उनीहरूको आफ्नै काम गर्ने स्टाइल थियो। अब त्यो पुरानो स्टाइललाई टोटली फरगट गराएर जब टोटली नयाँ टेक्निक युज गरेर तिनीहरूलाई स्ट्रिमलाइन गरिन्छन्, न्यू फिलोसफी, न्यू ओपिनियन अनुसारले सबैलाई एकदम स्ट्रिमलाइन गरिन्छ भने यसको अर्थ उनीहरूको थिङ्किङमा टोटली ट्रान्सफर्मेसन हो क्या। यसरी ट्रान्सफर्मेसन गर्ने हिसाबले लिडरले यदि काम गर्दछ भने त्यो दृष्टिकोणलाई ट्रान्सफर्मेसन थ्योरी भनेर भनिन्छ। I hope it is clear to you. So अब हामी यो अब उतातिर नजाउँ होइन, यसरी विभिन्न थ्योरीहरू छन्। आजको हाम्रो टपिक के हो त? कन्ट्रोलको पाटो हामीले चाहिँ पढ्छौँ यहाँ। कन्ट्रोल भनेको के हो त? What is control?
नियन्त्रण भन्नाले के जनाउँछ? अब खासमा यो नियन्त्रण भनेको वर्ड एकदमै कमन वर्ड हो, जेनरल वर्ड हो, एभ्रिबडी नोज अबाउट it. यो चाहिँ सबैले जाने बुझेकै वर्ड हो। तैपनि हामीले कसरी यसलाई डिफाइन गर्छौँ भने, एक मिनट, यसलाई म माथि लिएर आउँछु। कन्ट्रोल भन्नाले चाहिँ के जनाउँछ भने सिम्पली कुनै पनि संस्थामा प्लान गरे बमोजिम एक्सन प्लान गरिसकेपछि त्यस पछाडि इम्प्लिमेन्टेसन हुन्छ, त्यस पछाडि कार्यान्वयन हुन्छ, रियल काम हुन्छ प्लान गरे बमोजिम। र यसरी एउटा लिडरसिपले प्लान, एउटा म्यानेजमेन्टले प्लान बनाइसकेपछि, योजना बनाइसकेपछि त्यो योजना अनुसारले सबैले कार्यहरू गरिरहेको छ कि छैन भन्ने चाहिँ अब सुनिश्चित गर्न जुन एउटा प्रक्रिया छ त्यसलाई हामीले के भन्छ त नियन्त्रण भनेर भन्छौँ। यानि कि पूर्व निर्धारित योजना बमोजिम वास्तविक कार्य भइरहेको छ या छैन भन्ने सुनिश्चित गर्ने कार्यलाई हामीले चाहिँ कन्ट्रोल भन्छौँ, नियन्त्रण भनेर भन्छौँ। त्यसकारण यसलाई हामीले के भन्छौँ त सिम्पली नियन्त्रण व्यवस्थापनको एक आधारभूत कार्य हो। नियन्त्रण भनेको सम्पादित क्रियाकलापहरू योजना अनुरूप भए नभएको निश्चित गर्ने प्रक्रिया हो। यानि कि as per plan whether our work is going or not in reality, this is called controlling. अर्को शब्दमा भन्नुपर्दा वास्तविक कार्य सम्पादन मापन गरी निर्धारित कार्यमानसँग कुन गर्ने या नगर्ने यदि कुनै अन्तर भएमा पहिचान गरी त्यसका कारणहरू पत्ता लगाउने र निर्धारित कार्यमान पुरा गर्न आवश्यक सुधारात्मक कदम चाल्ने प्रक्रियाको रूपमा परिभाषित गर्न सकिन्छ भनेर सिम्पली चाहिँ के बुझ्नुहोस् भने कुनै पनि सङ्गठनमा पहिला कार्यमान निर्धारण गरिसकेपछि, एउटा स्ट्यान्डर्ड सेट गरिसकेपछि त्यो स्ट्यान्डर्ड बमोजिम एक्चुअल काम भएको छ कि छैन भने सुनिश्चित गर्ने, यदि भएको छैन भने त्यहाँ कुनै डेभिएसन आएको छ भने त्यो पत्ता लगाउने, त्यो डेभिएसनहरूको कारणहरू पत्ता लगाउने र भविष्यमा त्यस्तो रिपिटेसन नहोस् भनेर एउटा जुन करेक्टिभ एक्सन चाल्ने होइन, एउटा सुधारात्मक कदम चाल्ने जुन एउटा प्रोसेस छ, कम्प्लिट प्रोसेस छ, त्यसलाई हामीले के भन्छौँ त कन्ट्रोल भन्छौँ है। भन्नाले हामीले सिम्पली के भन्न सक्छौँ, control can be defined as the process of setting a standard, then measuring actual performance. If there is any deviation, just to find out the reason for deviation and take corrective measure to avoid repeatable errors in the days to come. यो सम्पूर्ण प्रोसेस भनेको यसलाई हामीले चाहिँ कन्ट्रोल भनेर भन्छौँ। यसलाई अब विभिन्न फिलोसफरहरूले अलग अलग चाहिँ डिफाइन गरेको छ। जस्तै अब RW ग्रिफिनको अनुसारले के भन्छ भने लक्ष्य प्राप्तिका लागि सङ्गठनात्मक प्रगतिको अनुगमन गर्नु नै नियन्त्रण हो कि। एउटा सङ्गठनले जुन लक्ष्य राखेको छ त्यो प्राप्ति गर्नको लागि जुन हामीले अनुगमन गर्छौँ, मोनिटरिङ गर्छौँ, त्यसलाई नै हामीले चाहिँ कन्ट्रोल भन्छौँ। Control is monitoring organizational progress towards goal achievement. त्यसै गरी there is another philosopher called G.R. Terry. यसले चाहिँ के भन्छ भने नियन्त्रण भनेको पुरा भइसकेका कार्यहरू सुनिश्चित गर्नु हो, जुन कार्य सम्पादनको मूल्याङ्कन कार्य हो र आवश्यक भएमा सुधारात्मक कदम चाली कार्य सम्पादनलाई योजनारूप गर्नु हो, हैन। So controlling is determining what is being accomplished, that is evaluating the performance and if necessary applying correction so that the performance takes place according to plan. यसो हेर्दाखेरि सबैको एउटै चाहिँ के भाव झल्किन्छ भने यस पछाडि कुनै पनि सङ्गठनमा उद्देश्य तोकिसकेपछि त्यो उद्देश्यलाई पुरा गर्नको लागि जुन एउटा योजना बनाएको छ त्यो पूर्व निर्धारित योजना बमोजिम वास्तविक कार्य सम्पादन भइरहेको छ कि छैन भन्ने सुनिश्चितता गर्नु नै के हो त कन्ट्रोल हो कि। अब यहाँ मैले धेरै धेरै एङ्गलबाट यहाँ आन्सर चाहिँ दिएँ होइन, तपाईँहरूले बुझ्नुभयो होला। अब हेर्नुहोस्, यसको अब इम्पोर्टेन्सको बारेमा हामीले चाहिँ कुरा गर्नु पर्दा नि नियन्त्रणका महत्त्व तथा आवश्यकतालाई निम्न बुँदाहरूबाट स्पष्ट पार्न सकिन्छ होइन। जस्तै यसमा के आउँछ भने एउटा उत्पादकत्व एवं नाफादायकतामा वृद्धि, increase in productivity and profitability, कन्ट्रोलको महत्त्वको रूपमा हामीले चाहिँ कुरा गर्नुपर्दा नि यसले के गर्छ त? संस्थामा एउटा त उत्पादकत्वमा वृद्धि गराउँछ, प्रोडक्टिभिटी बढाउँछ यसले। प्रोडक्टिभिटी भनेको कर्मचारीले जुन इफोर्ट लगाइरहेको छ, उसले लगाएको इफोर्टको तुलनामा यदि परिणाममा वृद्धि हुन जान्छ भने त्यसलाई हामीले चाहिँ उत्पादकत्व भन्छौँ। यसै प्रोडक्टिभिटी बढाउनको लागि साथसाथै प्रोफिटेबिलिटी बढाउनको लागि एकदमै उपयोगी छ, एकदमै यो इम्पोर्टेन्ट छ। दोस्रोमा के त? लागतमा कटौती होइन, रिडक्सन इन कस्ट, यानि कि यदि लागतमा कटौती गर्नु छ भने अहिले अब संस्थामा विभिन्न थरीका जुन लागतहरू भइरहन्छन्, there are so many types of expenses that occur in organization. So लागतमा यदि हामीले कटौती गर्नु पर्यो भने त्यसको लागि पनि कन्ट्रोल एकदमै महत्त्वपूर्ण छ। तेस्रोमा रहेको छ गाइड्स इन अचिभिङ गोल्स। संस्थाको जुन उद्देश्य लिएको छ, लक्ष्य निर्धारण गरेको छ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। किनकि अघि नै हामीले यसको डेफिनेसनबाट क्लियर के भयो त, पूर्व निर्धारित योजना बमोजिम वास्तविक कार्य भइरहेको छ कि छैन भन्ने सुनिश्चित गर्ने कार्यलाई हामीले कन्ट्रोल कार्य भन्छौँ। त्यसकारण यसले लक्ष्यमा प्राप्ति गर्नको लागि, हासिल गर्नको लागि महत्त्वपूर्ण छ यो। चौथोमा यसको महत्त्व के हो त? Basis of future action plan, भावी कार्य योजनाको आधारको लागि पनि हो। फ्युचर एक्सन प्लान बनाउनको लागि कन्ट्रोल एकदमै नभई नहुने हो, किनकि यसैको बेसमा संस्थाले फ्युचर एक्सन प्लान चाहिँ बनाउने गर्दछन्। त्यसै गरी कोअर्डिनेसनमा सहयोग गर्नको लागि होइन, असिस्ट कोअर्डिनेसन, संस्थामा विभिन्न व्यक्तिहरूको बिचमा, विभिन्न स्रोत साधनहरूको बिचमा, विभिन्न विभागहरूको बिचमा प्रोपर कोअर्डिनेसन मा असिस्ट गर्नको लागि पनि कन्ट्रोल एकदमै महत्त्वपूर्ण छ। बेटर पर्फर्मेन्स, अब संस्थामा सम्पूर्ण कर्मचारीहरूको राम्रो कार्य सम्पादन गराउनको लागि पनि कन्ट्रोल एकदमै महत्त्वपूर्ण छ, किनकि यसले एउटा स्ट्यान्डर्ड र एक्चुअल पर्फर्मेन्सको बिचको डेभिएसन पत्ता लगाएर करेक्टिभ एक्सन चाहिँ लिने गर्दछ, सो that कुनै एरर चाहिँ फ्युचरमा रिपिटेड नहोस् र यसले गर्दाखेरि पर्फर्मेन्स पनि बेटर होस्। सातौँमा के रहेको छ भने aids to delegation of authority, अख्तियार विकेन्द्रीकरणमा सहयोग गर्दछ। कन्ट्रोलले अथोरिटी डेलिगेसनको लागि पनि एकदमै महत्त्वपूर्ण रोल चाहिँ यसले प्ले गर्छ, किनकि अथोरिटी डेलिगेसन गरिसकेपछि एकै ठाउँमा चाहिँ त्यो केन्द्रीकृत हुँदैन र यो विभिन्न निकायहरूमा डेलिगेट भइसकेपछि त्यस पछाडि मल्टिपल अथोरिटीबाट, मल्टिपल निकायबाट त्यो कार्यहरू सम्पन्न हुन गई लक्ष्य निर्धारणमा, लक्ष्य उद्देश्य प्राप्तिमा सहयोग गर्दछ यसले। सुपरीक्षण कार्यमा सहयोग होइन, अब संस्थामा विभिन्न कार्यहरूको लागि सुपरभिजन गर्नको लागि पनि कन्ट्रोलको एकदमै महत्त्व हुन्छ, किनकि कन्ट्रोलिङ गर्दाखेरि अटोमेटिक त्यहाँ सुपरभिजन चाहिँ भइरहन्छन्, हरेक कार्यहरूको बारेमा सुपरवेक्षण चाहिँ भइरहन्छन्। हाम्रो निर्धारित कार्ययोजना बमोजिम वास्तविक कार्य भए नभएको त्यहाँ चेक जाँच हुने भएको कारणले गर्दाखेरि सुपरभिजनमा पनि यसले चाहिँ धेरै हेल्प गर्दछ। र अर्को के हो त? मनोवैज्ञानिक चाप, साइकोलोजिकल प्रेसर है। संस्थामा काम गर्दा नि, संस्थामा काम गर्दाखेरि अब विभिन्न खालका भनौँ न एउटा माइन्डमा विभिन्न खालका चाहिँ त्यस्तो भावनाहरू आइरहन्छन् र त्यो केसमा अन्नेसेसरी एउटा प्रेसर, यो साइकोलोजिकल प्रेसरहरू कन्ट्रोल गर्नको लागि पनि, यो नियन्त्रण गर्नको लागि पनि यसले एकदमै हेल्प गर्दछ। किनकि यसको लागि के हुन्छ भने हामीले एउटा स्ट्यान्डर्ड सेट गरेपछि हाम्रो रोडम्याप क्लियर हुन्छ, कुन काम कसरी गर्ने त्यसको लागि अलरेडी पूर्व निर्धारित हुन्छ र पूर्व निर्धारित मापदण्ड बमोजिम हाम्रो एक्चुअल भए नभएको स्योरिटी गर्ने भएको कारणले गर्दाखेरि त्यस्तो साइकोलोजिकल प्रेसरहरू यसले चाहिँ अभोइड गर्दछ। सो यसरी संस्थामा नि यो नियन्त्रण गर्नुको विभिन्न फाइदाहरू छन्, विभिन्न यसको चाहिँ इम्पोर्टेन्सहरू छन्।
अब हामीले यसको प्रोसेसको बारेमा कुरा गर्छौँ होइन। कुनै पनि संस्थामा नि नियन्त्रण कसरी गर्ने त अब, how to control, कुनै पनि चिजमा नियन्त्रण गर्नु पर्यो भने अब त्यो प्रशासन सम्बन्धी होस् या वित्तीय कारोबारसँग सम्बन्धित होस् अथवा कुनै पनि चिजमा अथवा टेक्निकल पाटोमा होस्, if you are going to control in the organization in different aspect, then we need to follow certain process which are classified in four part. चारवटा भागमा यसलाई चाहिँ क्लासिफिकेसन गरेको छ। सबभन्दा पहिला के गरिन्छ त? कार्यमान स्थापना गरिन्छ, इस्टाब्लिसिङ स्ट्यान्डर्ड है। यसमा हामीले एउटा कार्यमान भनेको स्ट्यान्डर्ड चाहिँ सेट गऱ्यौँ, पहिला एउटा मापदण्ड बनायौँ, कुन काम कसरी गर्ने त्यसको लागि हामीले चाहिँ प्रि डिटरमाइन गऱ्यौँ। दोस्रो अप्सनमा के आउँछ त? दोस्रो स्टेजमा सम्पादित कार्यको मापन, मेजरिङ एक्चुअल पर्फर्मेन्स। अब रियालिटीमा त्यो काम चाहिँ सम्पादन गर्दाखेरि, त्यो कार्य सम्पादन गर्दा कस्तो खालको भयो त, त्यो कार्य चाहिँ सम्पादित कार्यको चाहिँ लेभल के छ, गुणस्तर के छ, त्यसको चाहिँ मेजरिङ गरिन्छ दोस्रो स्टेजमा। थर्डमा के हो त? Comparing actual performance with standard. अब स्ट्यान्डर्ड सम्पादित कार्यको कार्यमानसँग तुलना गरिन्छ। जुन हामीले एउटा पूर्व निर्धारित जुन एउटा मापदण्ड बनाएका छौँ, त्यो मापदण्ड बमोजिम वास्तविक कार्य भएको छ कि छैन त्यहाँ तुलना गरिन्छ। त्यो तुलना गरिसकेपछि यदि कुनै ग्याप आएको छ, कुनै डेभिएसन आएको छ भने त्यसको कारणहरू पनि पत्ता लगाइन्छ। So actual work is compared with standard work and if there is any gap or deviation that is identified. Thereafter, we also identify the reason behind that deviation. त्यो ग्याप आउनुको स्ट्यान्डर्ड र एक्चुअल पर्फर्मेन्सको बिचमा जुन ग्याप आएको छ त्यसको रिजनहरू के के छन्, त्यो रिजनहरू पनि चाहिँ पत्ता लगाइन्छन्। यसरी त्यो कारणहरू हामीले आइडेन्टिफाई गरिसकेपछि then after we take corrective action. हामीले सुधारात्मक कदम चाल्छौँ, भविष्यमा त्यस्ता खालको गल्ती नदोहोरियोस् भन्ने हिसाबले करेक्टिभ एक्सन हामी लिन्छौँ र यसरी कन्ट्रोल हुन जान्छ टाइमली। यस प्रकार हामीले संस्थामा कुनै पनि चिजमा, कुनै पनि सेक्टरमा यदि नियन्त्रण गर्न खोज्छौँ भने त्यसको लागि हाम्रो यो चारवटा स्टेज हुन्छ प्रोसेसमा। पहिला कार्यमानको मापदण्ड हामीले बनाउँछौँ, we set standard, then actual कामलाई हामीले चाहिँ मेजर गर्छौँ, त्यस पछाडि कम्पेरिजन गरेर कुनै ग्याप छ भने त्यसको रिजन पत्ता लगाउँछौँ र चौथोमा हामीले के गर्छौँ त, we take corrective action. र यसरी करेक्टिभ एक्सन लिइसकेपछि फ्युचरमा त्यस्तो टाइपको चाहिँ इररहरू चाहिँ रिपिटेसन हुँदैन। So in this way we can control anything होइन। कुनै पनि चिजमा हामीले एडमिनको पाटोमा होस् या फाइनेन्सियलको पाटोमा होस् या टेक्निकलको पाटोमा होस्, यी सबै कुराहरूमा हामीले चाहिँ यसरी कन्ट्रोल गर्नको लागि यो प्रोसेस हामीले चाहिँ जेनरली फलो गर्छौँ। जस्तै मैले अब फाइनेन्सियलकै पाटोमा तपाईँले भनौँ न, I just want to give an example. कुनै संस्थामा एडभर्टाइजिङको लागि अथवा भनौँ न कर्मचारीको तलबको लागि बजेट बनाएको छ, त्यहाँ एउटा स्ट्यान्डर्ड सेट गरेको छ। सेट कति गर्यो त, यो वर्ष हामीले कर्मचारीको तलबमा 20 करोड हामीले खर्च गर्छौँ। यो वर्षको हाम्रो C2C budget भनेको 20 CR हो। अब एभ्री मन्थ त्यसको रिभ्यू भइरहन्छन्, हाम्रो खर्च कति गयो, कति पर्सेन्ट भएको छ भन्नाले यदि 12 महिनाको अन्तमा गएर अथवा 10औँ महिनामा गएर नै त्यो 20 करोड यदि मिट गरिसक्यो भने अझ 2 महिना बाँकी नै छ, तर 10 महिनामै हाम्रो 20 करोड चाहिँ पुगिसक्यो बजेट। अब 2 महिनाको लागि त हाम्रो अझ नपुग भयो भन्नाले त्यो केसमा 20 करोड यदि हाम्रो सिलिङ छ भने एक्चुअलमा पनि 20 करोड भयो, तर स्टिल त्यो 20ले पनि हामीलाई चाहिँ पुग्दैन भन्नाले अब एक्चुअल 20 12 महिनाको लागि दिएको थियो, तर 10 महिनामै 20 करोड पुग्छ भने एक्चुअल 20 करोड भयो 10 महिनामा, स्ट्यान्डर्ड के थियो त 12 महिनामा 20 करोड। अब ग्याप के आयो त 2 महिनाको नपुग भयो। तेस्रो स्टेज हामीले अब त्यो किन 10 महिनामै 20 करोड हाम्रो खर्च भयो त, त्यसको लागि कारणहरू पत्ता लगाइन्छ।
कारणहरू पत्ता लगाइसकेपछि then after यदि कुनै लिकेज छ त्यहाँ, कुनै ओभर स्टाफिङ भएको कारणले गर्दा अथवा what are the actual reasons that are generally identified र फ्युचरमा त्यस्ता जुन ग्यापहरू छ त्यो ग्यापको रिजनहरूलाई रिपिट नहोस् भन्ने हिसाबले करेक्टिभ एक्सन लिन्छन्। त्यसमा अब स्टाफ लेअफ गर्नु पर्यो कि कसरी हुन्छ, त्यहाँबाट करेक्टिभ एक्सन चाहिँ लिन्छ। सो यसरी फाइनेन्सियल कन्ट्रोल चाहिँ त्यसरी हुन जान्छ। त्यसकारण इभन हामीले if you are producing any product, then at the time हाम्रो level of quality is already determined, already fix. त्यो लेभलको क्वालिटी त्यहाँ मेन्टेन हुनैपर्छ। अब एक्चुअल प्रोडक्सन गर्दाखेरि हामीले सेट गरेको स्ट्यान्डर्ड बमोजिम एक्चुअलमा त्यहाँ भएको छ कि छैन, यदि भएको छैन भने we generally find gap and deviation along with also identification of proper reasons, त्यो रिजन पनि पत्ता लगाउँछु। Then after फ्युचरमा त्यो करेक्टिभ एक्सन लिएर रिपिट नहोस् भन्ने हिसाबले हामी जान्छौँ। सो यही philosophy we can apply anywhere just to control anything भन्नाले यो चाहिँ के हो त, प्रोसेसहरू भयो। अब हामीले यसको क्यारेक्टरिस्टिकको बारेमा कुरा गर्नुपर्दा नि यो के हो त, कन्ट्रोलिङ भनेको it is an end function होइन। अब यो कार्य सम्पादन भइसकेपछिको एउटा कार्य हो यो, किनकि स्ट्यान्डर्ड सेट भइसकेपछि पहिला पर्फर्मेन्स एक्चुअल हुन्छ, एक्चुअल पर्फर्मेन्स भइसकेपछि बल्ल मेजरमेन्ट हुन्छ। त्यसकारण यो के हो त, अन्तिममा गर्ने कार्य हो। यसको विशेषता। दोस्रो विशेषता के हो त, controlling is a pervasive function. Pervasive function भनेको वाइड स्प्रेड होइन, अथवा भनौँ न व्यापक हो क्या, सबैले कुनै पनि संस्थामा सबै म्यानेजरले हरेक लेभलमा यो कन्ट्रोलिङ चाहिँ गर्नुभएको कारणले गर्दाखेरि यो एकदमै व्यापक हुन्छ है। ओभरअल अर्गनाइजेसनमा सबैले नै युज गर्छन्। सो यसको एउटा क्यारेक्टरिस्टिक यो पनि हो। It is backward as well as forward looking भन्नाले काम गर्दै जाँदाखेरि हामी अगाडि बढ्नको लागि पनि कन्ट्रोलिङ गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले बितेका होइन पछाडि फर्केर पनि हेर्दाखेरि त्यसबाट पनि हामीले के गर्न सक्छौँ त, ब्याकवर्ड र फरवर्ड दुवैतिर हामीले चाहिँ जान सक्छौँ। पुरानो भइसकेको कुरालाई हेरेर आगामी दिनमा अझ राम्रो गर्नको लागि कन्ट्रोलिङ गर्छौँ। त्यसै गरी अझ आउँदा दिनमा सक्सेसफुली सबै काम होस् भन्ने हिसाबले पनि हामीले स्योरिटी गर्दै लाने गर्छौँ। त्यस कारणले यो के हो त, ब्याकवर्ड फरवर्ड लुकिङ हो, पछाडि नै हेरिन्छ फर्केर, अगाडितिर पनि हेरिन्छ। यसको विशेषता हो यो। It is a dynamic process है, एकदमै यो गतिशील प्रक्रिया हो। गतिशील प्रक्रिया भन्नाले अब सिचुएसन अनुसारले होइन, टाइम अनुसारले यसमा चेन्जेस ल्याइराख्नुपर्छ। हाम्रो गोल एचिभ नहुन्जेलसम्म हाम्रो एउटा जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड बमोजिम जबसम्म एक्चुअल त्यो हिसाबले हुँदैन तबसम्म हामीले चाहिँ त्यसमा चेन्जेसहरू ल्याइराख्नुपर्छ। त्यसकारण यो के हो त, यसलाई हामीले एउटा डाइनामिक प्रोसेसको रूपमा हामीले चाहिँ लिन्छौँ होइन, डाइनामिक चाहिँ प्रोसेस हो। त्यसै गरी अर्को चाहिँ के हुन्छ यसमा, controlling is related with planning है। अब यो योजनासँग सम्बन्धित नै हो, किनकि योजना बमोजिम हाम्रो पहिला योजना हामीले बनाउँछौँ, योजना बमोजिम एक्चुअल हामीले काम गर्छौँ र एक्चुअल काम गर्दा योजना अनुसारले भयो नभएको हामीले त्यसमा कम्पेरिजन गर्नुभएको कारणले गर्दाखेरि यो के हो त, योजनासँग टोटली सम्बन्धित हुन्छ। हामीले यसको प्रोसेसमै कुरा गर्दाखेरि जुन त्यहाँ शब्द भनेका थियौँ कि पहिला एउटा स्ट्यान्डर्ड सेट गरिन्छ, त्यस पछाडि एक्चुअल पर्फर्मेन्स मेजर गरिन्छ। त्यस कारणले योजना अनुसारले एक्चुअल काम भएको छ कि छैन भने यसमा स्योरिटी गर्नुभएको कारणले गर्दाखेरि यो के हो त, कन्ट्रोलिङ भनेको जहिले पनि योजनासँग नै सम्बन्धित हुन्छ। It is related with planning. यसरी नियन्त्रणको क्यारेक्टरिस्टिक्सहरूमा यी कुराहरू चाहिँ पर्न आउँछन् होइन। अब यसको हामीले कन्ट्रोलको बारेमा कुरा गर्नुपर्दा नि हेर्नुहोस् है, टाइप्सको बारेमा कुरा गर्नुपर्दा एउटा चाहिँ पोस्ट एक्सन कन्ट्रोल भनिन्छ, नियन्त्रणका प्रकारहरूको बारेमा पोस्ट एक्सन कन्ट्रोल, त्यसपछि concurrent control, steering control, S no control है। अब यसको सबैको हामीले मिनिङ बुझौँ पहिला।
पोस्ट एक्सन कन्ट्रोल के हो त? It is one of the type of control. Generally कुनै काम भइसकेपछि अनि बल्ल हामीले कम्पेरिजन गरेर स्ट्यान्डर्ड अनुसारले एक्चुअल काम भएको छ कि छैन भन्ने कम्पेरिजन गर्नुभएको कारणले गर्दाखेरि यो पोस्ट एक्सन कन्ट्रोल भनेको कार्य सकिसकेपछि हामीले योजना अनुरूप भएको छ कि छैन भन्ने हेर्नुपर्ने हुन्छ। त्यस कारणले जब कार्य सम्पादन हुन्छ एक्चुअल र कार्य सम्पादन भइसकेपछि हामीले कार्यमानसँग तुलना गरेर, स्ट्यान्डर्डसँग तुलना गरेर यदि यसलाई हामीले चाहिँ कन्ट्रोलिङ गर्छौँ भने that is called के त? पोस्ट एक्सन कन्ट्रोल है। कार्य सम्पादन भइसकेपछि यदि हामीले नियन्त्रण गर्छौँ भने that is called post action control. Concurrent control भनेको नि, कन्करेन्ट भनेको के हो त? यो चाहिँ चालु है, हाल भइरहेको भन्नाले अहिले कुनै काम भइरहेको छ होइन, ह्यापनिङ छ। अब काम भइरहेको बेलामा, कार्य सम्पादन भइरहेको अवस्थामा यदि कुनै प्रब्लम आइपर्यो होइन, at the time of doing any work if any problem arise during the course of action र यसलाई हामीले एकदमै इन्स्ट्यान्टली सर्ट आउट गर्छौँ भने यस्तो टाइपको कन्ट्रोललाई हामीले के भन्छौँ? कन्करेन्ट कन्ट्रोल भनेर भन्छौँ। भन्नाले when problem arises then solution is explored होइन। जहाँ जहाँ समस्या खडा हुन्छ ठाउँको ठाउँ यदि हामी समाधान गर्दछौँ भने that is called concurrent control. काम गर्दै जाँदा समस्या उत्पन्न हुने बित्तिकै त्यसको समाधान यदि खोजिन्छ, त्यसको हल चाहिँ निकालिन्छ भने त्यसलाई हामीले कन्करेन्ट कन्ट्रोल भन्छौँ। सो यो भनेको अनगोइङ हुन्छ। थर्डमा चाहिँ के रहेको छ भने स्टियरिङ कन्ट्रोल है। यो स्टियरिङ कन्ट्रोल भनेको नि यो दुईटामा चाहिँ के फरक छ भने कन्करेन्ट कन्ट्रोलमा whenever there is problem there is solution, यानि कि solution is explored the time problem arises. जब समस्या खडा हुन्छ ठ्याक्कै त्यही बेला हामीले यदि नियन्त्रण गर्छौँ भने कन्ट्रोल भनिन्छ, कन्करेन्ट कन्ट्रोल भनिन्छ। स्टियरिङ कन्ट्रोल भनेको कार्य सम्पादन गर्ने क्रममा यदि मापदण्डभन्दा अलिकति तलमाथि भएर त्यहाँ डेभिएसन देखिन्छ भने त्यो डेभिएसनलाई हामीले न्युलिफाई गर्नको लागि जुन कन्ट्रोलिङ गर्छौँ that is called steering control है। भन्नाले यो दुईटामा चाहिँ फरक के छ भने कन्करेन्ट कन्ट्रोलमा समस्या उत्पन्न हुने बित्तिकै कन्ट्रोल गरिदिन्छ, तर स्टियरिङ कन्ट्रोलमा कम्पेरिजन गरिसकेपछि स्ट्यान्डर्डको तुलनामा एक्चुअल कस्तो भयो त, स्ट्यान्डर्ड र एक्चुअल कम्पेरिजन गरिसकेपछि त्यहाँ यदि डेभिएसन छ भने त्यो डेभिएसनलाई न्युलिफाई गर्नको लागि, करेक्सन गर्नको लागि यदि कन्ट्रोल गरिन्छ भने सो that further कुनै क्षति नहोस्, ठ्याक्कै त्यो डेभिएसन देख्ने बित्तिकै यदि कन्ट्रोल गरिन्छ भने that is के त स्टियरिङ कन्ट्रोल है। So that is the difference between concurrent control and steering control. फोर्थमा हाम्रो के हो त yes no control. Yes no control भनेको यो चाहिँ के हो भने जस्तै कार्य सम्पादन गर्दै जाँदाखेरि बिचमा विभिन्न पोइन्टहरू हुन्छन्, विभिन्न पोइन्टहरूमा विभिन्न स्टेज अनुसार हामी चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ। सो प्रत्येक स्टेजमा प्रत्येक मोडमा आएर अगाडि बढ्ने कि नबढ्ने भनेर जुन एउटा डिसिजन गरिन्छ त्यसलाई हामीले चाहिँ के भनिन्छ त यस नो कन्ट्रोल भनेर चाहिँ भनिन्छ। प्रत्येक मोडमा आइपुग्दाखेरि प्रत्येक स्टेजमा आइसकेपछि त्यस पछाडि अब अगाडि बढ्ने नबढ्ने भन्ने बारेमा जुन त्यहाँ चाहिँ हामीले डिसिजन लिन्छौँ त्यसलाई हामीले के भन्छौँ त यस नो कन्ट्रोल भनेर भन्छौँ। यसरी there are four types of control: post action, concurrent, steering र यस नो कन्ट्रोल। अब before moving to next topic, यो कोअर्डिनेसनमा म जानुभन्दा अगाडि यहाँ साथीहरूलाई यो टाइप्स, क्यारेक्टरिस्टिक्स, प्रोसेस, इम्पोर्टेन्स र यसको डेफिनेसन, यिनीहरूमा if you have any confusion then you can raise, तपाईँले चाहिँ भन्न सक्नुहुन्छ, यहाँ सोध्न सक्नुहुन्छ, अथवा सबै बुझ्नु भएको छ भने ओके।
सर, कुनै पनि
सर, त्यो कन्करेन्ट र स्टिरिङको चाहिँ अलिक डिफ्रेन्स बुझेँ।
एकै मिनट है, एकजनालाई सोध्नु, एकजनाले।
एकजनालाई सोध्नु ल, भन्नु त।
सर, त्यो कन्करेन्ट र स्टिरिङको चाहिँ हल्का डिफ्रेन्स बुझेन।
यस्तो हुन्छ, मैले अघि नै भने कन्करेन्ट कन्ट्रोल भनेको नि यो चाहिँ के हो त, अनगोइङ हो क्या। कुनै पनि कार्य सम्पादन गर्ने क्रममा यदि समस्या उत्पन्न भयो भने ठ्याक्कै समस्या उत्पन्न हुने बित्तिकै यदि हामीले नियन्त्रण गर्छौँ भने त्यो के हो त, कन्करेन्ट कन्ट्रोल भनिन्छ त्यसलाई, होइन? भन्नाले when there is problem at the same time we control it, हामी त्यसको चाहिँ सल्युसन तुरन्त निकाल्छौँ भने त्यो कन्करेन्ट कन्ट्रोल हो। स्टियरिङ कन्ट्रोल भनेको चाहिँ के हो भने कार्य सम्पादन गर्दै जाँदाखेरि हाम्रो यो स्ट्यान्डर्ड सेट जुन गरेको छ, एउटा क्राइटेरिया बनाएको छ, त्यो कार्यमान भन्छौँ हामीले। स्ट्यान्डर्ड भनेको कार्यमान, मापदण्ड अनुसारले हामीले एक्चुअलमा काम गरेका छौँ कि छैन, होइन, कम्पेरिजन गरिन्छ। कम्पेरिजन गरेर त्यहाँ चाहिँ यदि कुनै डेभिएसन आएको छ भने त्यो डेभिएसनलाई यदि हामीले कन्ट्रोल गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ त, स्टियरिङ कन्ट्रोल भन्छौँ, जसले गर्दाखेरि फर्दर फेरि त्यस्तो कुनै खालको लस चाहिँ नहोस् कि। हाम्रो कार्यमान यानि कि स्ट्यान्डर्ड अनुसारले एक्चुअल काम भइसकेपछि यदि त्यहाँ कुनै डेभिएसन देखिएको छ भने त्यो डेभिएसनलाई कन्ट्रोलिङ गरिन्छ भने that is called steering control. तर काम गर्दै जाँदाखेरि काम गर्ने बेलामै यदि कुनै अकस्मात प्रब्लम आइपऱ्यो र त्यसलाई हामीले इन्स्ट्यान्टली कन्ट्रोल गरिन्छ भने that is called concurrent control. बुझ्नुभयो? भन्नाले त्यसमा स्ट्यान्डर्डसँग हामीले तुलना गर्ने होइन कि कार्य सम्पादन गर्ने क्रममा यदि अकस्मात कुनै समस्या आइपर्छ भने त्यो समस्यालाई हामीले समाधान गर्छौँ भने त्यो भनेको कन्करेन्ट कन्ट्रोल हो। स्टियरिङ कन्ट्रोल भनेको स्ट्यान्डर्डसँग एक्चुअल पर्फर्मेन्स कम्पेरिजन गरेर कुनै डेभिएसन देखेको छ भने त्यो डेभिएसनलाई कन्ट्रोल गरिन्छ भने that is called steering control. So in this way there is a difference between this two points. अरू केही छ? ल, छैन भने अब हामी अर्को टपिकमा जाउँ, कोअर्डिनेसन है। हामीले यो कोअर्डिनेसन अन्तर्गत के गर्छौँ भने कोअर्डिनेसन भनेको कुनै पनि संस्थामा एउटा संस्था सञ्चालन गर्नको लागि अब विभिन्न रिसोर्सेसहरूको जरुरी पर्दछ। त्यहाँ there are so many resources required for smooth operation of any business organization. यसरी विभिन्न रिसोर्सेसहरू एउटा संस्थामा विभिन्न स्रोतहरू अन्तर्गत एउटा मानव संसाधन पनि एउटा हो। भन्नाले अब कर्मचारीहरू हुन्छन्, विभिन्न स्रोतहरू हुन्छन्, विभिन्न विभागहरू हुन्छन्। यसरी संस्थाको उद्देश्य परिपूर्ति गर्नको लागि संस्थामा कार्यरत कर्मचारीहरूको बिचमा उनीहरूको बिचमा एउटा भनौँ न राम्रो एउटा गुड रिलेसनसिप, उनीहरूको बिचमा अन्तर सम्बन्ध, उनीहरूको बिचमा इन्टर कम्युनिकेसन मेन्टेन गर्दै व्यक्ति व्यक्तिको बिचमा, विभाग विभागको बिचमा एउटा प्रोपर तालमेल मिलाएर संस्थाको उद्देश्य हासिल गर्नको लागि यसरी एउटा भनौँ न उनीहरूको बिचमा एउटा ट्युनिङ मिलाइन्छ, उनीहरूको बिचमा एउटा गुड इन्भाइरोमेन्ट मेन्टेन गरिन्छ भने यसलाई हामीले के भन्छौँ त, समन्वय भनेर भन्छौँ, कोअर्डिनेसन भनेर भन्छौँ। भन्नाले we can define coordination as the process of interconnecting individual department in the organization for the purpose of achievement of organizational objective है। सङ्गठनको उद्देश्य परिपूर्ति गर्नको लागि, पुरा गर्ने उद्देश्यले त्यहाँ कार्यरत कर्मचारीको बिचमा, विभाग विभागको बिचमा अन्तर सम्बन्ध, अन्तर सञ्चारको माध्यमबाट उनीहरूको बिचमा जुन एउटा मेलमिलाप कायम गरिन्छ त्यसलाई हामीले चाहिँ कोअर्डिनेसन भनेर भन्छौँ, समन्वय भनेर भन्छौँ। र यो समन्वय एकदमै जरुरी छ संस्थामा। यदि समन्वय चाहिँ भएको छैन भने त्यहाँ कुनै पनि चिजको तपाईँको एउटा सिनर्जी आउँदैन, जुन चिज जहाँ तपाईँले राख्नुभयो त्यो त्यहीँ एज it is भएर बस्छ। त्यस कारणले गर्दा यो अर्गनाइजेसनमा कोअर्डिनेसनले एकदमै ठुलो रोल प्ले गर्छ। हेर्नुहोस् है, हामी देखिरहेको हुन्छौँ प्रत्येक संस्थामा अब विभिन्न विभागहरू हुन्छन्, त्यो जुनसुकै अर्गनाइजेसन होस्, त्यो अब नेपाल विद्युत प्राधिकरण होस्, टेलिकम होस्, ब्याङ्क होस्, इन्सुरेन्स होस्, होइन, whatever the type of organization may be, there are so many departments functioning in the same organization. र यी सम्पूर्ण डिपार्टमेन्टको के हुन्छ त, कार्यहरू एकअर्कासँग इन्टरकनेक्टेड हुन्छ, एकअर्काको परिपूरकको रूपमा काम गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा यदि यिनीहरू बिचमा तालमेल भएन भने कार्य अगाडि बढ्दैन। संस्थाले जुन एउटा सोचेको, जुन एउटा उद्देश्य प्राप्तिको लागि जुन एउटा सोच राखेको छ त्यो चाहिँ पुरा गर्न एकदमै गाह्रो पर्न जान्छ। त्यस कारणले गर्दा जतिसुकै सङ्ख्यामा कर्मचारी भए तापनि, जतिवटा डिपार्टमेन्ट भए तापनि आखिर साझा गोल त एउटै हो नि सबैको। There is one common goal in the organization, despite the number of employees working in the organization, despite the number of department functioning in the organization, the main objective is to achieve the common goal. र त्यो कमन गोल एचिभ गर्नको लागि त्यहाँ काम गर्ने व्यक्तिहरूको बिच, व्यक्ति व्यक्तिको बिचमा, विभाग विभागको बिचमा एकदमै इन्टरकनेक्टेड हुनुपर्छ, इन्टर रिलेसनसिप हुनुपर्छ, इन्टर कम्युनिकेसन हुनुपर्छ। र यो मेन्टेन गर्न जुन एउटा तालमेल जुन मेन्टेन गरिन्छ that is called के त कोअर्डिनेसन, समन्वय भन्छ। र हामी प्रायः जसो भनिरहेको हुन्छौँ नि, यदि हाम्रो टिमबाट जुन एउटा अपेक्षा गरे बमोजिम रिजल्ट आइरहेको छैन भने तपाईँहरूको टिममा समन्वय नै भएन। सरी, अघि अलिकति नोइज आएकोले मैले अफ गरेको थिएँ। सो यसरी what I was telling you that coordination is very very necessary in any business organization. In absence of coordination, common goal of the organization cannot be achieved because there is no clear communication among the employees working in the organization. There is no clear communication among the departments functioning in the organization. र यस्तो केसमा के हुन्छ भने अब एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई त्यो सूचना पास अन नगरिदिने, जुन आवश्यक सहयोग छ त्यो चाहिँ नगरिदिने भइसकेपछि जहाँको त्यहीँ नै रहन्छ, त्यो कुराहरू चाहिँ अगाडि बढ्दै बढ्दैन। त्यस कारणले हामीले प्रायः इभन रियल लाइफमा पनि के भनिरहन्छौँ भने एउटा टिम छ, मानौ त्यहाँ 8जना 10जनाको टिम छ, अब त्यो टिमलाई कुनै एउटा जिम्मेवारी दिएको छ, कुनै एउटा मिसन कम्प्लिसनको लागि असाइन गरेको छ भने यदि त्यो मिसन पुरा भएको छैन अथवा अझ पनि त्यहाँ प्रब्लम देखिरहेको छ भने त्यहाँ हामीले भन्छौँ प्रायः जसो अब तपाईँको टिममा समन्वय नै भएन, कोअर्डिनेसनै भएन भन्नाले एक्लै अर्काको चाहिँ सहयोग गर्नु, एक्लै अर्काको चाहिँ कुरा बुझ्नु, नेसेसिटी बुझ्नु, उसको इन्टेन्सिटी बुझ्नु र त्यो हिसाबले अरूलाई रेस्पोन्स गर्नु र यसरी पुरै एउटा टिम इफोर्टबाट जुन एउटा सिनर्जी जेनेरेट हुन्छ त्यसको लागि पनि कोअर्डिनेसन चाहिँ एकदमै जरुरी छ। So I hope you must have understood about the definition of coordination in the organization. समन्वय भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। म एकचोटि यसलाई समराइज गर्छु। कुनै पनि सङ्गठनमा कार्यरत कर्मचारीहरूको बिचमा, विभागहरूको बिचमा एउटा उचित इन्टरकनेक्टेड इन्टर रिलेसनसिप, एउटा अन्तर सम्बन्ध, अन्तर सञ्चारको माध्यमबाट मेलमिलाप जुन गरिन्छ उनीहरूको बिचमा एउटा साझा गोल एचिभ गर्नको लागि त्यसलाई हामीले के भन्छ त कोअर्डिनेसन भनेर भन्छौँ। र यो एकदमै संस्थामा एकदमै जरुरी छ यो। अब यसको हामीले नेसेसिटीको बारेमा कुरा गर्नुपर्दा नि अर्गनाइजेसनमा किन कोअर्डिनेसनको जरुरी छ त, यो कसरी, why it is essential in any organization र यो कसरी कोअर्डिनेसन हुन्छ, कोअर्डिनेसन कसरी हुन्छ भने त्यहाँ दिएको छ through planning, through organizing, through staffing, through directing, through controlling. समन्वय गर्नको लागि यी विभिन्न माध्यमबाट चाहिँ समन्वय हुन्छ। संस्थामा एउटा योजना बनाएर पनि समन्वय हुन्छ। जस्तै टप लेभलले मैले अस्ति नै भनेको थिएँ कि कुनै पनि संस्थामा थ्री लेभलको चाहिँ त्यहाँ म्यानेजरहरू हुन्छन्। एउटा कर्पोरेट लेभल, त्यसपछि अर्को चाहिँ के हो त यो एक्जिक्युटिभ लेभल अथवा भनौँ strategic level manager, executive level manager र फङ्सनल लेभल म्यानेजर, तिन थरीका हुन्छन्। एउटा चाहिँ रणनीति बनाउँछन् स्ट्राटेजिक लेभलको म्यानेजरले, जुन चाहिँ टप लेभल म्यानेजर हुन्छन्। अर्को के हो त? एक्जिक्युटिभ लेभल म्यानेजर भनेको जसले चाहिँ कार्यान्वयन गर्छ, टप लेभलले बनाएको स्ट्राटेजीलाई एक्जिक्युट गर्ने काम गर्ने जुन म्यानेजर हुन्छ उनीहरूलाई एक्जिक्युटिभ लेभलको म्यानेजर भनिन्छ। फङ्सनल लेभलको म्यानेजर भनेको नि एक्जिक्युटिभ लेभलको म्यानेजरले जुन एक्जिक्युट गराउँछ, त्यो एक्जिक्युट गराउनुको अर्थ फङ्सनल लेभलको म्यानेजर मार्फत गराउँछ भन्नाले काम गर्ने के हो त? फङ्सनल लेभलको म्यानेजर। सबै ब्याङ्कमै कुरा गर्नुपर्दा अब म्यानेजमेन्ट टिममा बसेको व्यक्तिहरूलाई हामीले we can say them strategic manager. त्यसै गरी एचओडी भयो होइन, head of department or province chief, यिनीहरू भनेको के हो त? They are suppose to be executive level manager, किनकि टप लेभलको स्ट्राटेजीहरूलाई यिनीहरूले चाहिँ एक्जिक्युट गर्छन्। र शाखामा कार्य गर्ने जुन ब्रान्च म्यानेजरहरू हुन्छन्, branch manager working in branches across the country, they are suppose to be functional level manager. यसरी तिन थरीको म्यानेजर हुन्छन्। अब टोटली के हो त? स्ट्राटेजिक लेभलको जुन म्यानेजरहरू हुन्छन्, टप लेभल म्यानेजर हुन्छन्, टप लेभलमा बसेको व्यक्तिहरूले एउटा प्रोपर योजना बनाइदिएर सबैको लागि सजिलो पारिदिन्छन् त्यहाँ त। अनि त्यो प्लानिङ गरिसकेपछि एक्जिक्युटिङ म्यानेजरको लागि पनि सजिलो हुन्छ, किनकि उनीहरूको कामै माथिल्लो लेभलबाट जुन डिजाइन गरेको प्लान छ, स्ट्राटेजी छ, त्यो हिसाबले काम गराउने हो। सो यसरी कोअर्डिनेसन थ्रु प्लानिङ यसलाई चाहिँ हामीले भन्छौँ। भन्नाले योजना बनाएर पनि समन्वय गर्न सकिन्छन्। प्रोपर योजना बनाइसकेपछि अब बाँकी सबैले त्यही योजना अनुसारले काम गर्छन्। त्यस कारणले गर्दा कुनै पनि संस्थामा नि हेर्नुहोस् है, कुनै पनि संस्थामा एक्जिक्युटिभ लेभल र फङ्सनल लेभलको जुन म्यानेजरहरू छन् तिनीहरू कसको डिरेक्सनमा चल्छन् त? मेन भनेको टप लेभलकै डिरेक्सनमा चल्छन्। उनीहरूले जुन एउटा मास्टर प्लान बनाएका हुन्छन्, रोडम्याप जारी गरेका हुन्छन्, त्यो रोडम्याप बमोजिम यिनीहरूले एक्जिक्युट मात्रै गर्ने हो यहाँ। सो संस्थामा बसेको जुन टप लेभल म्यानेजर छन्, स्ट्राटेजिक लेभलको म्यानेजर छन्, यिनीहरू एकदमै एक्सपर्ट हुनु जरुरी छ। They must be well expert, well skilled and full of knowledge about relevant topic, relevant subject matter. सिरानीमा बसेको मान्छे नि, कुनै पनि संस्थाको सिरानीमा बसेको मान्छेहरू एकदमै कम्पिटेन्ट हुनैपर्छ। यदि उनीहरू कम्पिटेन्ट छन्, आफ्नो सेक्टरमा एकदमै विशेषज्ञता हासिल गरेको छ, एकदमै अनुभवी छन्, एकदमै प्रचुर मात्रामा ज्ञानले भरिभराउ छ, परिपूर्ण छ भने त्यस्ता व्यक्तिहरूले डिजाइन गरेको प्लान मास्टर प्लान हुन्छ कि, अनि त्यही भएर उनीहरूलाई मास्टर माइन्ड भनिन्छ। र उनीहरूले जुन एउटा गेम प्लान बनाइदिन्छ, त्यो गेम प्लान अनुसारले अरूले त खालि अन्जाम दिने हो नि, रोडम्याप त तयार पार्ने उनीहरू हो। सो म्यानेजमेन्ट टिममा जहिले पनि तगडा तगडा मान्छे नै बस्नुपर्छ यहाँ, र संस्था लिड गर्ने भनेको तिनीहरूले हो। र संस्था कति हाइटसम्म जान्छ भन्ने कुरा उनीहरूको क्यापासिटीमा डिपेन्ड गर्छन्। That's why it is very necessary for any business organization to have very competent management team, because the success and failure of that organization depends on the capacity of people working in that top level management. र यसरी एउटा प्रोपर प्लानिङ बनाइसकेपछि त्यो पनि एउटा के हो त, एउटा समन्वय गरेको त हो नि। आफ्नो जुन सेकेन्ड थर्ड लेयरको म्यानेजर छ तिनीहरूलाई सजिलो पारिदिएको तिनीहरूले त। यसमा एउटा तपाईँहरूले एकदमै please listen it very attentively. आजको डेटमा के छ नि, म तपाईँलाई एउटा प्याराडक्स भन्छु। आज विडम्बना छ, स्पेसली यो इन्सुरेन्स सेक्टरमा है। म कुनै इन्सुरेन्स कम्पनीको नाम चाहिँ लिन चाहन्न। इन्सुरेन्स कम्पनीमा चाहिँ कस्तो छ भने त्यहाँ पनि म्यानेजमेन्ट टिम छ, त्यहाँ पनि एचओडी र रिजनल म्यानेजर छन्, रिजनल म्यानेजर भनेको प्रोभिन्स हेडहरू छन् र ब्रान्च म्यानेजर छ। सेम ब्याङ्कै स्ट्रक्चर त्यहाँ पनि छ। स्ट्राटेजिक लेभल म्यानेजर छन्, त्यसपछि प्रोभिन्स हेडहरू छन्, एक्जिक्युटिभ म्यानेजर, अर्को ब्रान्च म्यानेजर छन्, फङ्सनल लेभल म्यानेजर। त्यहाँ एउटा विडम्बना चाहिँ के देखिन्छ भने म ल्याक अफ अलिक प्लानिङ देख्छु त्यहाँ। जस्तै टप लेभल म्यानेजमेन्टले नै डाइरेक्ट उसलाई कसले सोध्छ भने ब्रान्च म्यानेजरलाई सोध्छ। हेर्नुहोस् है, ब्रान्च म्यानेजरलाई सोध्छ अब तिम्रो टार्गेट कति त। जस्तै अब कुनै there is one branch manager of New Road branch in Kathmandu Valley, मानव उसको यो वर्षको बिजनेस टार्गेट प्रिमियम कलेक्सन गर्ने 5 करोड छ भने मिटिङमा उनीहरूलाई ल तपाईँ भन्नुहोस् त यो 5 करोड तपाईँले कसरी पुरा गर्नुहुन्छ, तपाईँको स्ट्राटेजी के हो? अब त्यो बेला चाहिँ ब्रान्च म्यानेजर कन्फ्युज हुन्छ। उसले अब आफ्नो उसको ज्ञान क्षमता जति छ त्यही हिसाबले उसले भन्छ बिचरा यसरी गर्छु उसरी गर्छु। अनि प्रदेश प्रमुखले पनि उसैलाई सोध्ने हो, तपाईँको टार्गेट पुरा भइरहेको छैन, एक महिना गयो, 2 महिना खस्क्यो, 3 महिना खस्क्यो, you are not being able to meet your target, so what is your strategy, you please tell me. यहाँ अब प्रोभिन्स हेडले ब्रान्च म्यानेजरसँग सोधिरहन्छ तेरो स्ट्राटेजी के हो भनेर, जबकि खासमा स्ट्राटेजी कसले बनाउने हो त? टप लेभल बनाउने क्या त। म्यानेजमेन्ट टिमले स्ट्राटेजी बनाएर फाल्ने हो तल, त्यो स्ट्राटेजी प्रोभिन्स हेडले एक्जिक्युट गर्ने हो र त्यही रोडम्याप अनुसारले चल्ने को हो त? ब्रान्च म्यानेजर चल्ने हो क्या। उनीहरूले बाटो देखाइदिनु पऱ्यो नि कि if you want to do the business you please go to visit cooperative, you go to visit different organization, corporate, यसरी जानुहोस्, यसरी कुरा गर्नुहोस्, यसरी एप्रोच गर्नुहोस् होइन। त्यो सबै उनीहरूले सिकाइसकेपछि फिल्डमा दौड्न त यिनीहरूले हो मेन। तर त्यहाँ उल्टै छ क्या, ब्रान्च म्यानेजरसँग सोध्छन् कि what is your strategy to meet your 5 crore target in this coming fiscal year, and at the time branch manager fails to answer. So this is the what we see in insurance sector specially, यानि कि उल्टो छ क्या त्यहाँ। सो टप लेभलले खासमा त्यो एउटा स्ट्राटेजी बनाएर दिइसकेपछि अनि मजाले प्रोभिन्स हेडले पनि त्यसै स्ट्राटेजीलाई एक्जिक्युट गर्छन्, ब्रान्च म्यानेजर तिनीहरूले देखाएको बाटोमा चल्छन् अनि सजिलैसँग त्यो टार्गेट पनि मिट हुन्छन्। त्यहाँ अब अलिकति अलिकति there is mismatch in insurance sector specially I see here. Anyway, let's not go in detail. So संस्थामा कोअर्डिनेसन गर्नको लागि एउटा प्लानिङ थ्रु पनि गर्न सकिन्छ। दोस्रो के हो त? Coordination through organising. अब सङ्गठन गरेर पनि हामीले समन्वय गर्न सक्छौँ भन्नाले एउटा संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि विभिन्न स्रोतहरूको सङ्कलन गरिदिने, संस्थामा एउटा स्ट्रक्चर बनाइदिने, विभिन्न वर्कलाई डिभिजन गरिदिने, पावर डेलिगेसन गर्ने, अथोरिटी डेलिगेसन गर्ने होइन, विभिन्न व्यक्तिहरू हायरिङ गर्ने, तिनीहरूको जब डिस्क्रिप्सन, ड्युटी रेस्पोन्सिबिलिटीहरू डिफाइन गर्ने, यसरी संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि विभिन्न स्रोत साधनहरूको सङ्कलन गर्नु, कार्यको विभाजन गर्नु होइन, पावर डेलिगेसन गर्नु, यी सम्पूर्ण कार्य मार्फत पनि समन्वय चाहिँ गर्न सकिन्छ। सो यो पनि that is called coordination through organizing. थर्डमा के हो त? कोअर्डिनेसन थ्रु स्टाफिङ हो। यो कोअर्डिनेसन थ्रु स्टाफिङ भन्नाले अब काम गर्नु त खासमा कर्मचारीहरूले हो नि त। कुनै पनि संस्थामा स्काई टचिङ बिल्डिङ, गगनचुम्बी भवन राखेर बनाउँदैमा, 20 तलाको बिल्डिङ बनाउँदैमा, हाइफाई टेक्नोलोजी भित्राउँदैमा, well furnished office, physical office बनाउँदैमा त्यहाँ संस्थाको उद्देश्य प्राप्ति हुने होइन। The main thing is that there is a backbone of the organization. त्यो को हो त? इम्प्लोइ हो। भन्नाले अब उनीहरूको वर्क डिभिजन गरिसकेपछि कुन काम गर्नको लागि कुन योग्यता, कुन अनुभव, कुन सिप भएको व्यक्ति चाहिन्छ, यसरी राइट जबको लागि राइट म्यानको व्यवस्था गर्नु नै के हो त? स्टाफिङ हो। संस्थाको उद्देश्य परिपूर्ति गर्नको लागि त्यहाँ कार्य सम्पादन गर्न चाहिने आवश्यक योग्यता अनुभवको व्यक्तिलाई नियुक्ति गरेर पनि के गर्छन् त त्यहाँ अब कार्य गर्नको लागि यसरी पनि समन्वय गर्न सकिन्छ। So this is called coordination through staffing है, यसलाई पनि स्टाफिङ भन्छौँ हामीले। अर्को के हो त? समन्वय गर्नको लागि हामीले डाइरेक्सनबाट पनि समन्वय गर्न सक्छौँ, निर्देशन दिएर पनि समन्वय गर्छौँ। प्रत्येक कर्मचारीको जेडी अलरेडी डिफाइन हुन्छन्। At the time of appointment they are generally issued their job description that defines their duties, responsibilities to be undertaken in the organization. अब यसरी in course of doing their work, आफ्नो कार्य सम्पादन गर्ने क्रममा अझ राम्रो कसरी गर्न सकिन्छ त्यसको लागि बेला बखतमा उपयुक्त सल्लाह, सुझाव, निर्देशन टप लेभलले आफ्नो मातहतका कर्मचारीहरूलाई दिएर उनीहरूको कामले अझ कसरी प्रभावकारी ढङ्गले गर्न सकिन्छ, इफिसियन्टली गर्न सकिन्छ, इफेक्टिभली गर्न सकिन्छ, त्यसको लागि चाहिँ प्रोपर गाइड गरेर पनि उनीहरूमा समन्वय चाहिँ गरिदिरहेका हुन्छन् टप लेभलले, होइन? उसको सुपरभाइजर भनौँ अथवा रिपोर्टिङ लाइन भनौँ, हाकिम भनौँ, बस भनौँ, बेला बेलामा गाइड गरेर आउँछन्। यो पनि के हो त? समन्वय गरेर आयो त्यहाँ त। This is called coordination by directing. अर्को के हो त? Coordination through controlling. यदि स्ट्यान्डर्ड अनुसारले एक्चुअल काम भइरहेको छ कि छैन, त्यो केसमा ग्यापहरू पत्ता लगाएर, डेभिएसनहरू आइडेन्टिफाई गरेर, त्यसको कारणहरू पत्ता लगाएर भविष्यमा त्यस्ता ग्याप अझ नदेखियोस्, त्यस्ता डेभिएसन अझ नआओस् भन्ने कुरालाई स्योर गर्नको लागि करेक्टिभ एक्सन फेरि लिन्छन् र यसरी एउटा ट्र्याकमा चाहिँ गइरहेको हुन्छन्। सो यो कन्ट्रोलिङ गरेर पनि कोअर्डिनेसन गर्न सकिन्छ नि यहाँ त। सो यसरी यसो हेर्दाखेरि संस्थामा रिसोर्सेसहरू मात्र एरेन्जमेन्ट गरेर हुँदैन, यी रिसोर्सेसहरूको बिचमा प्रोपर एउटा कोअर्डिनेसन पनि हुनुपर्छ। अघि नै मैले भनिसकेँ कि काम गर्ने मेन कर्मचारी हो, त्यस कारणले कर्मचारी कर्मचारीको बिचमा एउटा राम्रो अन्तर सम्बन्ध हुनुपर्छ, राम्रो कम्युनिकेसन हुनुपर्छ, उनीहरूले एकअर्काको कार्यको इन्टेन्सिटीलाई बुझिदिनुपर्छ। मैले कुन कार्य होल्ड गर्दाखेरि यसले कहाँ हिट गर्छ, अथवा मेरो टेबलमा आएर त कुनै काम यदि मैले स्टप गरिदिएको छु, होल्ड गरिदिएको छु भने त्योभन्दा अगाडि फेरि अर्को कार्य हुन पाउँदैन। त्यस कारणले गर्दाखेरि यी सबैको एउटा टिमवर्कबाट प्रोपर कोअर्डिनेसन चाहिँ हुनु एकदमै जरुरी छ, अनि मात्र संस्थाले आफ्नो कमन गोल एचिभ गर्छ, नभए चाहिँ गर्न सक्दैन। हेर्नुहोस् है, मैले अघि नै भनिसकेँ कि there are so many employees working in the organization, so many department functioning in the organization, and without proper coordination among employees, among department, organization is not going to achieve the common goal. That's why it has a very crucial role in the organization for achievement of organizational objective है। त्यस कारण एकदमै यो नभई नहुने भयो। हेर्नुहोस् है, इभन हामी एउटा फ्यामिलीमा बस्दा त हाम्रो बिचमा, हाम्रो परिवारको बिचमा यदि तालमेल विभिन्न कुराहरूमा यदि यहाँ तालमेल मिलेन भने त्यहाँ सोचेको अपेक्षा गरेको बमोजिम हामीले नतिजा हासिल गर्न नसकेको अवस्था आउँछ। त्यस कारणले अब संस्थामा त तपाईँको भनौँ न संस्थाको साइज अनुसारले कुनैमा 400-500 होला, कुनैमा 4-5 हजार होला इम्प्लोइहरू भन्नाले यहाँ पनि कोअर्डिनेसनको एकदमै, यो कोअर्डिनेसन भनेको कस्तो भने यो माला गुथ्ने हो कि यो त, जसरी मालामा विभिन्न यो फुलका भनौँ न एउटा एउटा तपाईँको पिस ल्याएर जुन गुथेर टोटल सिङ्गो माला बनाइन्छन् अनि बल्ल घाँटीमा चाहिँ झुन्डाइन्छ। त्यसै गरी यो पनि के हो त, विभिन्न इम्प्लोइ विभिन्न डिपार्टमेन्टको बिचमा अन्तर सम्बन्ध, अन्तर सूचना, inter communication, inter relationship maintain गराएर रिसोर्सेसहरूको इफेक्टिभ युटिलाइजेसन गर्दै संस्थाको कमन गोल एचिभ गर्नको लागि कोअर्डिनेसन चाहिँ हुनैपर्छ कि। सो मैले अब यसको बारेमा धेरै डिटेलमा अलिकति यहाँ कुरा गरेँ कोअर्डिनेसनको बारेमा। इभन अब भनौँ न हामी यो जुम क्लास नै चलाइरहेछौँ होइन, यो जुम क्लास चलाउनको लागि पनि कोअर्डिनेसन एकदमै हुनुपर्छ। एउटा ट्रेनर माइसेल्फ, अर्को चाहिँ हाम्रो इन्स्टिच्युट होइन, सन्धि एजुकेसन एकाडेमी, त्यस पछाडि तपाईँहरू हुनुभयो स्टुडेन्ट। यसरी चाहिँ स्टुडेन्ट, टिचर र इन्स्टिच्युट यो तिनटैजनाको यदि कोअर्डिनेसन भएन भने यो क्लासै अगाडि बढ्दैन। टाइम जस्तै हामीले राखेका छौँ 8:30, यदि 8:30मा तपाईँहरू आइदिनु भयो भने त हामी can we move ahead? सक्दैनौँ नि त, किनकि तपाईँहरू नै नआइसकेपछि त क्लासै अगाडि बढ्दैन। So you guys are very very important to run this class. त्यसै गरी अब तपाईँहरू आउनुभयो, म टाइममा आउन सकिनँ अथवा मेरो कुनै टेक्निकल प्रब्लम भइदियो, अस्ति पनि हामीले एक दिन त्यस्तै एक्सपिरियन्स गऱ्यौँ भन्नाले मेरो पाटोबाट पनि यदि त्यहाँ ल्याकिङ भइदियो भने त्यहाँ पनि फेरि यो जुन हाम्रो एउटा भनौँ न मिसन छ क्लास अगाडि बढ्नु, यो पनि सकिँदैन। त्यसै गरी इन्स्टिट्युटको तर्फबाट पनि हुनुपर्ने जुन एउटा इफोर्ट छ त्यो चाहिँ ठ्याक्कै भइदिएन भने त्यहाँ पनि फेरि अलिकति प्रब्लम भइदिन्छ। त्यसकारण यहाँ तिनटै पक्षको तालमेल भएपछि बल्ल चाहिँ यो क्लास अगाडि बढ्छ क्या। सो यहाँ पनि यसलाई हामीले चाहिँ कोअर्डिनेसन भन्छ यहाँ त, this is called coordination क्या। यसरी today we discuss about coordination, control. अर्को चाहिँ नि हामीले एउटा यो टिमवर्कको बारेमा पनि यहाँ कुरा गरिहालौँ होइन। तर टिमवर्कको बारेमा कुरा गर्नुभन्दा पहिला पनि नि म एउटा के कुरा गर्छु भने, एक मिनट है। भनेको अब कुनै पनि संस्थामा तपाईँको कुनै एउटा मिसन कम्प्लिट गर्नको लागि केही व्यक्तिहरूको ग्रुप अफ इन्डिभिजुअलको जुन एउटा कोलाबोरेटिभ इफोर्ट हुन्छ। टिमवर्क भनेको कुनै पनि सङ्गठनमा व्यक्तिहरूको समूह, एउटा भनौँ न जुन ग्रुपहरू हुन्छन्, त्यसमध्ये एउटा स्पेसल टास्क असाइन गरेर स्पेसल एउटा मिसन कम्प्लिट गर्नको लागि जुन अलग अलग एउटा ग्रुप अफ पिपुल चाहिँ बनाइएको हुन्छ, त्यसलाई चाहिँ हामीले टिमवर्क भन्छौँ। र त्यो टिमबाट जोइन्ट इफोर्ट आएपछि, कोलाबोरेटिभ इफोर्ट भएपछि मात्र त्यो मिसन चाहिँ कम्प्लिट हुन जान्छ, मिसन चाहिँ सम्भव छ। त्यसकारण हामीले कुनै पनि एउटा मिसन कम्प्लिट गर्नको लागि, एउटा उद्देश्य पुरा गर्नको लागि केही व्यक्तिहरूको जुन एउटा समूह बनाइएको हुन्छ र उनीहरूलाई एउटा मिसन कम्प्लिट गर्नको लागि रेस्पोन्सिबिलिटी असाइन गरेको छ भने त्यो रेस्पोन्सिबिलिटी पुरा गर्नको लागि जुन सबै इन्डिभिजुअलहरूको एउटा कोलाबोरेटिभ इफोर्ट हो, that is called teamwork हामीले भन्छौँ। र त्यो टिममा जति पनि मेम्बरहरू छन् ती सबै मेम्बरहरूको जोइन्ट इफोर्टबाट, एउटा सहकार्यबाट, एउटा कोलाबोरेसनबाट मात्र टिमवर्क चाहिँ सम्भव छ। र अहिले हरेक संस्थामा अब भनौँ न एउटा डिपार्टमेन्ट पनि के हो त टिमवर्क जस्तै हो। हेर्नुहोस् है, कुनै एउटा डिपार्टमेन्टमा मानौ त्यहाँ 5 जना, 7 जना, 10 जना काम गरिरहेका छन् भने त्यो पनि एउटा टिम हो। उसको टिमलाई जस्तै फाइनेन्स टिम छ, एडमिनको टिम हुन्छन् होइन, त्यसै गरी एउटा टेक्निकल टिम होला, एचआरको टिम छ, उनीहरूको एउटा स्पेसिफिक काम चाहिँ डेजिग्नेट गरेको छ र त्यो स्पेसिफिक काम चाहिँ पुरा गर्नको लागि त्यो टिम मात्र रेस्पोन्सिबल छ। अरू टिमले उनीहरूको कामलाई चाहिँ nobody is going to help to perform the task assigned for special team work. त्यो उनीहरूलाई they are only responsible to make that work successful. So it is, we can define teamwork as a collaborative effort of a group of individual in the organization whose objective is to complete, to materialize a special mission. कुनै एउटा निश्चित अभियान, कुनै एउटा निश्चित चाहिँ मिसन कम्प्लिट गर्नको लागि एउटा कोलाबोरेटिभ इफोर्ट नै के हो त ग्रुप अफ इन्डिभिजुअलको, that is called हामीले टिमवर्क। र संस्थामा टिमवर्क हुनु एकदमै जरुरी छ। यो टिमवर्क यदि भएन भने हामी जोइन्ट गोल एचिभ गर्न एकदमै गाह्रो हुन्छ। र इभन रेसिङ कारमा जुन हामीले तपाईँहरूले हेर्नुभयो होला नि, फर्मुला वान कारमा जब त्यो फर्मुला वान कार ठ्याक्कै फ्युलिङको लागि, त्यो will change गर्नको लागि, म यहाँ एउटा भिडियो प्ले गरेर पनि त्यो एउटा देखाइदिन सक्छु होइन, पर्खनुहोस्। तर यहाँ अब ठ्याक्कै त्यो भिडियो अलिकति म सर्च गर्नुपर्छ। जस त्यो टिमवर्क हामीले त्यहाँ देख्न सक्छौँ। फर्मुला वान कारको जब त्यहाँ will change गरिन्छ, त्यसमा अब फ्युल चाहिँ लोड गरिन्छ, त्यहाँ 10 जना 12 जना एकै ठाउँमा हुन्छन् र त्यो एकै ठाउँमा आउँदाखेरि त्यो 12 जनाको जोइन्ट इफोर्टबाट त्यो एकछिनमा सबै काम चाहिँ तुरन्त फत्ते गरिदिन्छ। So that what we can say teamwork. तैँले म एउटा just want to share you one video here, एकैछिन है वेट गर्नु होला। यसबाट पर्खनुहोस्, फर्मुला वान कारको चाहिँ हो यो वाला मैले देखाउन खोजेको थिएँ, एकैछिन हेर्नु यहाँ त यसको स्लो मोसन पनि देखाउँछ नि, स्लो मोसनमा हेर्नु भयो। अघि चाहिँ अब हेर्नुभयो होइन भन्नाले यो फर्मुला वान रेसिङ कार, एकै मिनट, ओके। अघि जुन हामीले एउटा सानो भिडियो क्लिप हेऱ्यौँ, त्यो भिडियो क्लिपमा के देखायो त त्यहाँ लगभग 10-12 जना इम्प्लोइहरू एउटै कामको लागि त्यहाँ छन्। हेर्नुहोस् है, भन्दाखेरि त्यो 12 जनाको जुन एउटा ग्रुप छ त्यो एउटा के हो त टिम हो। र त्यो टिमले के काम गरिरहेछ भने त्यो फर्मुला वान रेसिङ कार आइसकेपछि उनीहरूको will change गर्ने, फ्युलिङ गर्ने, त्यो 12 जना मिलेर एउटै काम गरिरहेछ। तर प्रत्येकको आफ्नो चाहिँ एउटा ड्युटी छ। कसैले अब will change गरिरहेछ, एउटाले अब विल चाहिँ अब निकालिरहेछ भने अर्को नयाँ व्हिल लिएर रेडी छ फिट गर्नलाई, अर्को हावा हाल्नको लागि रेडी छ, अर्को फ्युलिङ हाल्नको लागि चाहिँ रेडी छ। भन्नाले सबैको each and every employee is doing his own work, nobody is interfering anybody. कसैले कसैले इन्टरफेयर गरेको छैन, सबको एउटा जेडी असाइन छ, कसले के गर्ने यी सबै कुरा अलरेडी डिफाइन छ र तिनीहरूले चाहिँ आफ्नो काम गरिरहेछन् र ती सबैजना 10-12 जना मिलेर उनीहरूको एउटै गोल के हो त, त्यो कारलाई चाहिँ मुभ गराउनु हो कि त्यहाँ सबै पार्टहरू चाहिँ फिट गरेर मुभ गराइदिने यहाँ त भन्नाले एउटा त्यो मिसन हो। र यसरी we can say teamwork as a collaborative effort of group of individual for the purpose of achieving one mission, one goal, हैन। सो टिमवर्क एकदमै जरुरी छ कुनै पनि संस्थामा। यो without teamwork organization is not going to achieve the goal. र संस्थामा विभिन्न भनौँ न जुन डिपार्टमेन्टहरू हुन्छन्, प्रत्येकको एउटा आफ्नै टिम हुन्छन्। मैले अघि नै भनिसकेँ, फाइनेन्स डिपार्टमेन्टको छुट्टै एउटा टिम हुन्छ, एचआरको छुट्टै टिम हुन्छ, एडमिनको टिम हुन्छ, अपरेसनको टिम हुन्छ, त्यहाँ सेयर डिपार्टमेन्टको टिम हुन्छन्, ट्रेजरीको टिम हुन्छ, आइटीको टिम हुन्छ। यसरी there are so many department functioning parallelly in the organization र सबैको उद्देश्य के हो त, ओभरअलमा कमन गोल नै एचिभ गर्ने हो कि। त्यसकारण टिमवर्क चाहिँ धेरै जरुरी छ होइन कुनै पनि संस्थामा। र यदि टिम चाहिँ इफिसियन्ट छ भने भोलि संस्थाले पनि आफ्नो गोल एचिभ गर्न सक्छ। टिम यदि हाम्रो त्यति इफिसियन्ट छैन, त्यति कम्पिटेन्ट छैन भने भोलिका दिनमा त्यसको पर्फर्मेन्स पनि अलिकति डिग्रेडिङ वेमा हुन्छ र ultimately we have to strengthen our team. हाम्रो टिममा काम गर्ने जति पनि इन्डिभिजुअलहरू हुन्छन् ती सबैलाई हामीले स्ट्रङ पार्दै लानुपर्ने हुन्छ। सो मैले एउटा सर्ट सिनोप्सिस मात्र टिमवर्कको यहाँ मैले राख्न चाहेँ। त्यो अरू कुराहरू मैले आज अलिकति सम्भव छैन सेयर गर्नलाई, कम्प्लिट गर्नको लागि। सो मैले कोअर्डिनेसन, त्यस पछाडि लिडरसिप स्टाइल, then after अर्को हामीले कन्ट्रोलको कुरा गऱ्यौँ। र अहिले जुन हाम्रो 5-7 मिनट अझ टाइम बाँकी छ, I just want to ask one question here. Rajkumar,
हजुर सर।
राजकुमार, हामीले लास्ट टाइम नि यो एउटा चाहिँ के पढेको थियौँ भने, जस्तै मैले लिडरसिप स्टाइलकै अघि अलिकति हल्का मैले रिभ्यू गरेको थिएँ नि त्यहाँ, त्यो लिडरसिप स्टाइलमा एकचोटि तपाईँले भन्नुहोस् त, त्यहाँ एउटा करिस्मेटिक लिडरसिप स्टाइल भनेर दिएको छ, के हो करिस्मेटिक भनेको? What is that?
Charismatic मतलब त्यो चमत्कारी लिडरसिप।
Yes,
त्यसमा के हुन्छ नि सर कि जो लिडर हुन्छ नि, त्यसमा 100% विश्वास गर्छ लिडरमाथि। लिडरले जे भन्छ नि त्यही गर्छ पिपुलहरू।
okay. Sita Pandey,
हजुर सर।
अघि हामीले पढ्यौँ यो कन्ट्रोलहरूको बारेमा होइन, यो कन्ट्रोलको प्रोसेसहरू के के छन्? What are the process of control?
Process भनेको चाहिँ सुरुमा स्ट्यान्डर्ड सेट गर्ने गरेको हुन्छ, मतलब प्लानिङ गर्ने बेलामै। अनि त्यसपछि हामीले एक्चुअलमा अब पर्फर्मेन्स गरिसकेपछि चाहिँ मेजर गर्छौँ एक्चुअलमा के गर्यौँ भनेर। अनि त्यसपछि हामीले चेक गर्छौँ, कम्पेयर गर्छौँ एक्चुअल पर्फर्मेन्सलाई त्यो स्ट्यान्डर्ड सेट गरेकोसँग। अनि अब यदि मिलेको छैन, डेभिएसन छ भने चाहिँ फोर्थ स्टेपमा चाहिँ करेक्टिभ एक्सन लिन्छौँ। त्यही नै हो।
Okay, very good. अर्को हाम्रो राजेश कुशवाहा हुनुहुन्छ। Rajesh, Rajesh, are you listening to me? क्लासमा, अनलाइन क्लासमा बस्दाखेरि यहाँ चाहिँ क्लास भइरहेको बेलामा एटेन्टिभली सुन्नु है, किनकि भोलि तपाईँहरूलाई मैले नोट दिँदाखेरि त्यो नोटमा त खासै ब्रिफिङ हुँदैन, त्यसमा त्यहाँ त 2 लाइन 4 लाइन मात्र ब्रिफिङ गरे हुन्छन्। तर मैले पढाइरहेको बेलामा धेरै कुराहरू भनिरहेको हुन्छन्, तपाईँको रियल एक्जाम्पलहरू भइरहन्छ। जस्तै अघि मैले I showed you one video clip in YouTube about team work. Actually, that is not mentioned in your note of team work. त्यहाँ चाहिँ लेखा हुँदैन त्यो। त्यसकारण the main thing is that you need to understand the concept in detail. यदि तपाईँले त्यो बुझ्नु भएको छ भने you don't have any problem in writing answer in the examination. तपाईँले आफूले पनि मजाले इलाबोरेट गरेर होइन, 4 लाइनको ठाउँमा तपाईँले 10 लाइन लेख्न सक्नुहुन्छ यदि तपाईँसँग राम्ररी चाहिँ नलेज, राम्ररी चाहिँ कन्सेप्ट क्लियर छ भने। So you all guys are requested to be listening attentively in Zoom class. Raj,
हजुर सर।
तपाईँलाई मैले के सोध्न चाहेँ भने अघि जुन हामीले कोअर्डिनेसनको कुरा गऱ्यौँ नि, समन्वयको, संस्थामा यदि संस्थामा नि त्यो टिम बिचमा यदि कोअर्डिनेसन भइदिएन भने, अघि जुन तपाईँले यदि तिनीहरू त्यो टिमवर्कमा तिनीहरूको बिचमा कोअर्डिनेसन भइदिएन भने के हुन्छ, त्यसको आउटकम के हुन्छ, इम्प्याक्ट के हुन्छ संस्थामा?
हजुर हजुर। पक्कै पनि कुनै निश्चित उद्देश्य चाहिँ पुरा हुँदैन। किन भन्दा अब त्यहाँनिर चाहिँ कसैले के गरिरहेछ, कसैले के गरिरहेछ, ती ती बिचमा चाहिँ कोअर्डिनेसनै मिल्दैन। अब गर्न खोजेको काम बिग्रिन्छ होइन, टाइम वेस्ट पनि हुन्छ, अब त्यहाँ खर्च पनि बढ्ने भयो होइन, हामीले खोजेको चिज पाउँदैनौँ। यही नै होला सर, होइन?
यो त तपाईँले त्यो भिडियोको सन्दर्भमा कुरा गर्नुभयो। एउटा संस्थामा अब let's talk about one particular organization. यदि अर्गनाइजेसनमा कोअर्डिनेसन, प्रपर कोअर्डिनेसन छैन भने what will be the impact in the organization?
पक्कै पनि संस्थाको गोल चाहिँ प्राप्त हुनको लागि चाहिँ निकै निकै कठिन हुन्छ होइन। जस्तो कि एउटा व्यक्ति व्यक्ति बिचमा, कुनै कर्मचारी कर्मचारी बिचमा, कुनै विभागसँग होइन, एउटा विभागलाई अर्को विभागको आवश्यक परिरहेको हुन्छ होइन। जस्तै फाइनेन्सको एउटा विभाग छ, अर्को चाहिँ मानव कुनै प्रशासनतिरको छ होइन। कोअर्डिनेसन भएन भने काममा पनि ढिला सुस्ती नै हुन्छ पक्कै पनि होइन। आपसमा चाहिँ मनमुटाव पनि हुनसक्छ होइन। विभिन्न स्टेजहरूमा विभिन्न विषयहरूमा चाहिँ कन्फ्लिक्ट सिर्जना हुन्छ। त्यो सँगसँगै अरू संस्थासँग कम्पिटिसन गर्न सकिँदैन होइन। अरू संस्थाले हेर्ने नजरमा फरक पर्छ।
र यसको सबभन्दा, thank you very much, यसको सबभन्दा मेन डिमेरिट भनेको के हो भने नि, अनरसिप हुँदैन क्या मेन स्टाफहरूमा, अपनत्व फिल हुँदैन।
यही नै हो। ओके, राइट।
ए उसको काम हो, मलाई के मतलब, मैले आफ्नो काम सके भइहाल्यो नि। अथवा जाने जाने पनि अल्झाइदिन सक्छ, मैले यो गरिनँ भने यो कामै उसको बढ्दैन, मैले उसलाई किन क्रेडिट दिने। यसरी त्यहाँ एकदमै भद्रगोल भाँडभैलो हुन जान्छ संस्थामा। इम्प्लोइको बिचमा मिसअन्डरस्ट्यान्डिङ, कन्फ्लिक्ट, त्यहाँ अपनत्वको फिलिङ आउँदैन र ओभरअलमा टिमवर्क फितलो हुन्छ क्या त्यहाँ त। टिमवर्क फितलो भइसकेपछि मिसन एचिभ हुँदैन, यहाँ त गोल एचिभ हुँदैन। That's why coordination is very very necessary in any business organization to make the organization successful and to achieve the organizational goal. Okay, अब it's high time to leave class now. So thank you very much all of you guys.